अब तपाईँ ब्याङ्कको सेयर किन्दै हुनुहुन्छ भने त तपाईँ त्यो ब्याङ्कको मालिक हुन जाँदै हुनुहुन्छ त भोलिका दिनमा। अब तपाईँ मालिक भएर हुन जाँदै हुनुहुन्छ भने तपाईँको कम्पनीले कसरी काम गर्छ तपाईँलाई थाहै छैन। अब तपाईँ कस्तो मालिक त? तपाईँ यसरी न्यु रोडको पसलमा हिँड्दै जानुभएको छ, त्यहाँ एउटा पसल देख्नुभयो, सबै पसल बिक्रीमा छ होइन? त्यो के पसल हो, के बेच्छ, के थाहा छैन, झ्याप्पो पैसा लगानी गर्नुहुन्छ त? एउटा सानो बिजनेस किन्नलाई त त्यसले कतिको फाइदा गर्छ, कतिको ग्राहक आउँछ त्यहाँ होइन, त्यो कति नाफामा छ, के चाहिँ सामान बेच्दो रहेछ, कुन लोकेसनमा छ, नहेरिकन तपाईँ न्यु रोडमा हिँडिरहेको बेलामा एउटा पसल किन्नुहुन्न, बिक्रीमा छ मानौँ, न्यु रोडमा हिँड्दै गर्दा सबै पसलहरू बिक्रीमा छ, सुन पसल, किराना पसल, अनि त्यहाँनिर मोमो पसल, ठेला पसल सबै बिक्रीमा छ अरे। तपाईँ हिँड्दै हुनुहुन्छ, सेयर बजार भने यस्तै हो क्या, दायाँ बायाँ सबैतिर पसल बिक्रीमा छ, बिजनेस बिक्रीमा छ। अब तपाईँले मानौँ यो हाइपोथेटिकल उदाहरणमा न्यु रोडबाट हिँड्दै गर्दा कुनै बिजनेस किन्नुभन्दा अगाडि तपाईँ 10 चोटि सोच्नुहुन्छ, कस्तो बिजनेस हो, के काम गर्छ, के बनाउँछ, कस्तो ठाउँमा छ, नहेरिकन पैसा लगाउनुहुन्न भने सेयर बजारमा चाहिँ अन्धधुन्ध कसैले ए ल बुम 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 भने भरमा जे पनि किनिदिने त, लङ टर्म होल्ड गरिदिने त। लङ टर्म होल्ड गरिदिने भनेको मतलब लङ टर्मको मिनिङ भनेको तपाईँ कम्पनीमा मालिक बनेर जाने भनेको। सर्ट टर्मवालाले त वास्ता नगर्ला, किन आज किने दलाल जस्तो, जग्गा दलाल जस्तो क्या, जग्गा दलाली गर्ने मान्छेले लङ टर्मलाई सोचेर जग्गा किने आउँदैन। अब कहिलेकाहीँ नराम्रो जग्गा परिहाल्यो नि के फरक पऱ्यो त, त्यहाँ हामी खेती किसानी गर्ने होइन, आफ्नो घर बनाउने होइन, अरू कसैलाई भिडाउने निस्किने हो, दलालको त सोच यो हुन्छ। अब कहिलेकाहीँ अलि नराम्रो जग्गा पऱ्यो मतलब छैन, किन्दे भाइ, 2-4 रुपियाँ बढ्न सक्छ, 2-4 लाख बढ्न सक्छ नि, बेच्ने निस्किनु त हो नि, कसले हेरिरहन्छ यो होइन? अलिकति चोचो मिलेको छैन, अलिकति बाटोको लफडा छ, मतलब छैन, किन्यो बेच्यो, अरूलाई भिडायो भाग्यो, मतलब छैन नि त होइन। तपाईँले वर्षभरिको सेभिङलाई जोगाएर एउटा घरै बनाउँछु भनेर जग्गा किन्दै हुनुहुन्छ भने त धेरै कुरा सोच्नु पऱ्यो नि त। इन्भेस्टमेन्ट भने चाहिँ लङ टर्मको लागि गरिन्छ क्या। र जग्गा किन्दाखेरि पनि लङ टर्मको लागि तपाईँ धेरै कुराहरू हेर्नुहुन्छ भने सेयर पनि त त्यस्तै भयो नि त, धेरै कुरा हेर्नु परेन, हिसाब किताब हेर्नु परेन, विगतको 5 वर्षको हिसाब हेर्नु परेन, हिसाब कस्तो भइरहेछ, कत्रो ग्रोथ छ, कति नाफा छ, कति सम्पत्ति छ योसँग, कति तिर्नुपर्ने दायित्व छ, उठ्न नसकेको कर्जा कति छ, डिपोजिट कति कलेक्ट गरेर बसिरहेछ हेर्नु पर्दैन। अब यो हेर्ने नै ब्यालेन्स सिटमा हो क्या।